फाइलमा गएँ, न्यू गरेँ, कुनै सेभ एन्ड साइज गर्छु। अब हाम्रो मैले के भनेको थिएँ नि, केबाट गर्ने, बुटस्ट्र्याप 3बाट गर्ने कि बुटस्ट्र्याप 4बाट गर्ने? ल 4बाट गर्ने। 4को कति थियो total
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
With 1200 थियो नि। अब 1200 नगरेको अलिकति ठुलै गरौँ, 1400 1400 गरौँ। त्यसपछि यहाँ गएर चाहिँ मैले गएर ओके गरेँ। अब मलाई के गर्नुपर्ने छ भने ग्रुपको कन्सेप्ट युज गर्नु पर्यो, किनभने लेयर लेयर यति धेरै बन्छ कि मलाई थाहा हुँदैन कहाँ के गरिएछ भनेर। त्यही भएर चाहिँ ल मैले यसलाई सेभ गरेँ, डकुमेन्ट सेभ गर्छु, यहाँ गएर ग्रुप बनाएँ एउटा नयाँको। त्यसपछि यो ग्रुपभित्र यहाँ गएर लेयर बनाउँछु। यो ग्रुप भयो, यो लेयर भयो, यसको भित्र भनेको छ यसरी। त्यसपछि ल यति काम गरेँ, जुम गरौँ। अब मलाई के चाहिएको छ, यति त छोड्नु पर्यो, अलिकति ग्यापिङ छोड्नु पर्यो, यति ग्यापिङ छोड्नु पर्यो। त्यो ग्यापिङ छोड्नु कन्ट्रोल are गरेँ, रुलर हट्यो, रुलर ल्याएँ। त्यसपछि यहाँ जान्छु, यहाँ गएर चाहिँ ग्रिड सिस्टम ल्याएँ। मानौँ यहाँ गएर चाहिँ 100 छोडेको छु यहाँ, किनभने रुलरमा 100 छ। फेरि यहाँ गएँ, यताबाट पनि म यहाँ गएर चाहिँ 100 छोड्छु, 100 छोडेँ, यति र यति 100 भयो हाम्रो। त्यसपछि ल ठिक छ, अब जे काम गरेँ यो भित्र काम गर्नु पर्यो। यसलाई जान्छु, यसलाई चाहिँ हाम्रो हेडर पार्ट भनेर बनाएँ यसरी। ल हेडर यहीँ तल गर्छु, हेडर प्राय धेरै जसो हाम्रो 150 देखि सुरु हुन्छ, धेरै नदिनुहोस्, त्यो हेरी हेरी हुन्छ। ल यतिसम्म गरेको छु मैले 150, यतिसम्म मेरो हेडर पार्ट भयो। अब यहाँ जान्छु, क्लाइन्टलाई लोगो दिएको छैन, क्लाइन्टले लोगो दिएको छ कि छैन? ल दिएको होला। मानौँ कुनै एउटा क्लाइन्टले मलाई यो लोगो दियो, ल यो लोगो दियो, यसलाई लिएँ, यहाँ गएर चाहिँ हाल्ने काम गरेँ। ठिक छ, इन्टर गरेँ र मुभ गर्ने काम गरौँ यसरी यतिसम्म। त्यसपछि यतातिर मलाई के चाहिएको थियो, सोसल आइकन चाहिएको थियो नि है। ल सोसल आइकन ल्याउँ। अब सोसल आइकन ल्याउनको लागि उसले डाइरेक्ट फेसबुक यताउति भनेर भनेको थियो। मैले चाहिँ के गर्छु, एउटा बक्सा जस्तो बनाएर चाहिँ अनि गर्ने कामहरू गरौँ। अब त्यसलाई गर्नुपर्दा यहाँ जान्छु, यहाँ गएर चाहिँ राउन्डेड रेक्ट्याङ्गुलर टुल भनेर छ। ल यो लिएँ, यहाँ गएर चाहिँ रोड रेडियसहरू तपाईँले मिलाउन सक्नुहुन्छ। ल मैले के गरेको छु, यो कलर लिनु पर्यो, यो हरियो कलर भनेपछि यहाँ गएर I dropper छ, यहाँ यो आई ड्रपरमा गएर क्लिक गरेँ, यहाँ आई ड्रपरमा क्लिक गर्छु, यहाँ हरियो कलर आयो। ठिक छ। त्यसपछि फेरि यहाँ गएर क्लिक गर्छु। म के गर्छु भन्दाखेरि यहाँ हेडरभित्र पनि अर्को एउटा फेरि ग्रुप बनाउँछु, किन यो सोसलको पार्ट धेरै होला भनेर चाहिँ अर्को ग्रुप बनाएँ। यहाँ जान्छु र यसलाई सोसल, यो भित्र फेरि नयाँ एउटा लेयर, यसरी लेयर। ल यति पार्ट गरेको छु। मानौँ यहाँ गएर चाहिँ कलर के गर्ने, ल कलर केही पनि फिलअप नगर्ने। त्यसपछि यहाँ गएँ, रेडियो स्ट्रोक चाहिँ कुनै हरियो गरिदिउँ। ल यति पार्ट गरेको छु। मानौँ यसरी राखेँ, यो रेडियस भन्ने चाहिँ यसरी घुमिरहेछ क्या। ल इक्वलै राखिदिउँ 30 बाई 30 यसरी। अब यो लेयरलाई डुप्लिकेट गर्नुपर्ने चाहिँ के छ, कन्ट्रोल जे छ नि। ल कन्ट्रोल जे गरेँ अनि मुभ गर्ने काम गरौँ। कन्ट्रोल जे दुई तिनवटा बनाउँ, यसरी बनाएको छु, चारवटा बनाएको छु। त्यसपछि ल यसलाई के गर्नुपर्ने छ भन्दा मलाई चाहिँ मुभ गर्नुपर्ने छ। ग्रुप बनाएर चाहिँ एउटा के सजिलो भयो भने मलाई चाहिँ यो ग्रुप लिएँ, अब मुभ गर्न सुरु गर्दा सजिलो हुन्छ क्या। जस्तै यसलाई सेभ गर्छु, यसलाई चाहिँ टुर भनेर गरेँ, यो ग्रुप लिएँ अनि यसरी मुभी, एउटा ढिक्कै मुभ भयो नि हाम्रो। होइन इन्डिभिजुअल मुभ गर्नु पऱ्यो भने यहाँ जानुहोस् अनि इन्डिभिजुअल गर्नुहोस्, यसरी पनि गर्न पाइयो, ग्रुपको फाइदा हुने। ल मैले यहाँ गएँ, यहाँ गएर चाहिँ एउटा केही राख्छु। अब मलाई के चाहिएको छ, यहाँ फेसबुक यताउतिको आइकनहरू चाहियो है। अब त्यो ल्याउनु पर्दा यहाँ जान्छु, फन्ट ओसम अस्ति गरेको थियौँ है, यहाँ गएँ, यहाँ गएपछि फन्ट ओसम स्ल्यास चिटचिट भनेर गरेँ। यहाँ गएर चाहिँ अब कुनै आइकनहरू हामीले पाउन सक्छौँ, आइकनको उयो त्यसको लागि त खोल्नु पर्यो।
यहाँ जान्छु, कन्ट्रोल एफ गरेँ, यहाँ गएर चाहिँ फेसबुक भनेर गर्छु। ल यो रहेछ, कुनै एउटा यो आइकन लिएँ, कपी, जान्छु यहाँ गएर चाहिँ पेस्ट गर्नु पर्यो। ल टी लिएँ, पेस्ट गरेँ। यो अहिले के आएछ, व्हाइटमा व्हाइट आइरहेछ, मलाई कलर चाहिएको छ यही। अब यस्तो बक्स आयो, मलाई त एफ चाहियो हो नि त। यो फन्ट असम नमिल्या हो, यहाँ गएर फन्ट असम भन्ने चाहिँ टाइप गर्नु पर्यो अनि आउँछ। यो फन्ट असम, फन्ट असम। ल त्यसपछि यहाँ गएँ, यसको आइकन चाहिँ ल 18 गरिदिउँ, किन बढी गर्नु। यसलाई मुभ लिएँ, यहाँ गएर राखेँ। यसरी नै हामीले अरू अरू आइकन लिन सक्छौँ। जस्तै एउटा म जुन पाएँ त्यही आइकन लिन्छु, ल ट्विटरको वा युट्युबको, युट्युब यसरी लिएँ, कपी, जाउँ यहाँ गएर फेरि हाल्ने काम गरौँ, पेस्ट। युट्युब भयो, युट्युबलाई पनि यहाँ गएर ड्र्याग गरेँ। त्यस्तै अरू के के होला, ल मानौँ यो आइकन कपी, जाउँ हाल्ने काम गरौँ, पेस्ट। अर्को कुनै हालिदिनुहोस्। ल फेरि यही लिएँ, भाइबर, कपी, पेस्ट। यसरी लिएको छु। यसलाई सबैलाई ग्रुपमै राख्नुपर्ने थियो, यो सेलेक्ट गरेँ, सेलेक्ट गरेँ, सेलेक्ट गरेँ, कन्ट्रोल थिचेर अनि यहाँ सोसलको भित्र गएर हालिदिएँ। ल अब यो एउटा ढिक्को मुभ हुन्छ यसरी। ल ठिक छ। मलाई के चाहिएको छ, क्लाइन्टले यहाँ गएर चाहिँ इमेल आइडी वा फोन नम्बर केही हाल्नु भनेको छ। ल त्यो पनि म केही न केही हालिदिन्छु। जस्तै यहाँ गएँ, कुनै एउटा डमी लिउँ, SPSIM site लिएँ, कुनै एउटा साइट खोलेर चाहिँ वा म्यानुअल टाइप गर्दा पनि भइहाल्यो। मलाई यति थोक हाल्नु पर्नेछ। कपी, जाउँ यहाँ गएर चाहिँ हाल्ने काम गरौँ। अब यहाँ गएर हाल्नुको लागि चाहिँ यो टी लिएँ, त्यसपछि ल यति पार्टमा हाल्नु पर्यो, पेस्ट गर्ने काम गरौँ। यो एलाइनमेन्ट यताबाट आइरहेछ, प्लस यो कलर पनि अर्कै भइरहेछ। ल कलर मैले अर्कै कलर लिएँ, black colour, black colour, control alt Z, मिलेन, कन्ट्रोल बी, कन्ट्रोल ए, कालो कलर सेलेक्सन गरेँ, ओके गरेँ। यहाँ गएर टेक्स्ट एलाइनमेन्ट छ, ल टेक्स्ट एलाइनमेन्ट यताबाट। त्यसपछि यहाँ जानु पर्यो, यहाँ गएर चाहिँ कुनै फोनको आइकन चाहियो, यहाँ गएर कुनै एउटा इमेलको आइकन चाहियो, त्यसरी ल्याउनु पर्नेछ। प्लस तपाईँको यो अलिकति ग्यापिङहरू मिलाउनु पर्ने छ, कन्ट्रोल ए गर्नुहोस्, यहाँ जानुहोस्, यहाँ गएर चाहिँ अब यो अटो छ वा यहाँले बढी गर्नुपर्ने छ भने तपाईँले यसरी बढी गर्न सक्नुहुन्छ। ल मैले यहाँ गएर चाहिँ अटो नै गरेको छु, यहाँ गएँ अटो नै गरेँ, ठिक छ। अब मलाई के चाहिएको छ भने यसलाई अलिकति माथि लगेँ, यहाँ चाहिँ फोनको आइकन, यहाँ इमेलको आइकन चाहिएको छ। त्यसको लागि जाउँ, यहीँ गएर चाहिँ ल कन्ट्रोल एफ फोन, ल यो आइकन लिउँ, कपी, जाउँ यहाँ गएर हाल्ने काम गरौँ। अब यहाँ गएर हाल्नको लागि यो टी लिएँ, फेरि क्लिक गर्छु, पेस्ट गरेँ, कन्ट्रोल ए, फेरि यहाँ गएर चाहिँ अर्कै हाल्नु पर्यो, फन्ट ओसम। ल यो आइकन हल्का अलिकति ठुलै गरिदिउँ। त्यस्तै यहाँ इमेलको आइकन चाहियो भनेपछि कन्ट्रोल एफ गरेँ, यहाँ गएर चाहिँ ल यो पार्ट कपी यी गरेर हाल्नु पर्यो। जाउँ यहाँ अलिकति ठुलै भइरहेछ, सानै पारौँ, माथिको पनि अलिकति ठुलै भयो। सेभ गरेँ, यसलाई 20 सम्म राखिदिउँ। यसरी राखेको छु। यो माथिकोलाई पनि अलिकति सानै बनाउँ किनभने ठुलै जस्तो देखियो। यति पार्ट गरेँ। ल मानौँ मेरो हेडर पार्ट यति भएर चाहिँ सकिएको छ। ल हेडर पार्ट यतिको सकियो।
फेरि के चाहियो भन्दाखेरि मलाई मेनु पार्ट चाहियो। फेरि मेनु पार्ट चाहिँदाखेरि चाहिँ म यहाँ गएर चाहिँ ग्रुप बनाउँछु, यसरी गरेर ग्रुप बनाएँ। के चाहियो त यहाँ गएर नेप, ठिक छ। अब नेपलाई चाहिँ के गर्छु, यहाँ फेरि गएँ, यो टुल लिएँ, रेक्ट्याङ्गुलर टुल लिन्छु, यहाँ जान्छु, यहाँ चाहिँ हरियो गरिदिन्छु, हरियो गरेँ, स्ट्रक, नो स्ट्रक, ठिक छ। कन्ट्रोल माइनस गरेको छु। यसलाई चाहिँ मलाई के चाहियो भने यहाँदेखिको फुल चाहिएको छ, जति ठुलो होस् मलाई मतलब छैन, यति चाहिएको छ। ल यसलाई मैले के गरेँ, 45सम्म राखिदिन्छु, 45सम्म राख्ने, ठिक छ। जुम गरौँ। अब मलाई के चाहिएको छ भन्दाखेरि यहाँ गएर चाहिँ फेसबुक यहाँ होम आइकन चाहियो, यताउति के के भनिएको छ त्यो तरिकाले चाहिएको छ। ल त्यसको लागि पनि फर्स्ट त होम चाहियो भनेपछि कन्ट्रोल एफ गरेँ, यहाँ गएर होम कता छ, यहाँ छ, कपी गर्ने काम गरौँ, जाउँ, टी लिएँ, यहाँ गएर पेस्ट गर्ने काम। अब यो हाल्दाखेरि यस्तो आइरहेछ नि, यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ, राइट माउस क्लिक गरेर चाहिँ रेस्टराइज टाइप, अब यो इमेज टाइपमा भयो के, अब त्यस्तो बक्सा बन्दैन। ल ठिक छ, मैले यो कुरा गरेँ, यहाँ जान्छु, व्हाइट कलर गरेँ र पेस्ट गर्ने काम गरेँ, कन्ट्रोल यो आएछ, ठिकै छ। ल अब यहाँ गएर चाहिँ होम सोम के के छन् उसको त्यो टाइप गर्नु पर्यो। ल यसलाई नै लिएँ, अर्कै लेयर बनाउँछु यहाँलाई चाहिँ। ल होम, होम त भइहाल्यो त्यो, कम्पनी इन्फो, त्यसपछि यो एलाइनमेन्ट यता यता गइरहेछ किनभने यतातिर गरेका छौँ। ल यहाँ गएर चाहिँ टुर, ट्राभल, ट्रेकिङ के के छ अब त्यो क्लाइन्टले दिन्छ, त्यही अनुसार हाल्नुपर्छ। ग्यालरी, ग्यालरी, त्यसपछि यहाँ गएर एफएक्यू, ल कन्ट्याक्ट अस, यो हालेको छु, सेलेक्ट गरेँ, मानौँ सबैलाई क्यापिटल गर्नुपर्ने छ भने चाहिँ यो टी लिएँ, त्यसपछि यहाँ गएर टिटी भनेर चाहिँ यो सबै क्यापिटल हुने काम गर्यो, ठिक छ। ल यसलाई तल सारौँ, यहाँ सारेँ। अब ग्यापिङ स्यापिङ मिलाउनु पर्ने छ। अब ग्यापिङ मिलाउनको लागि यो यहाँ गएँ, कम्पनी इन्फो पछि 1 2 3 4, अब ट्याप गर्दा पनि हुन्छ आफ्नै हिसाबमा। ल मैले यति ग्यापिङ गरेको छु, यति ग्यापिङ गरेको छु, यही ग्यापिङ इक्वल ग्यापिङ चाहियो भने यसलाई नि कपी गर्छु, प्रत्येकमा गएर पेस्ट गर्ने काम गरौँ। यहाँ गएँ, प्रत्येकमा पेस्ट गर्ने काम गर्छु। ल ठिक छ। अब एउटा लाइन लाइन पनि चाहिएको थियो मलाई भने फेरि के गर्छु, यहाँ गएर एउटा नयाँ लेयर लिएँ, यहाँ गएँ एउटा नयाँ लेयर लिएँ। त्यसपछि अब लाइनिङ चाहियो भनेपछि त्यही अस्ति नै हामीले पढाएको थियौँ, यहाँ गएँ रेक्ट्याङ्गुलर कलम लिएँ, ल यहाँबाट सुरु गर्छु। त्यसपछि यहाँ एडिटमा गएँ, स्ट्रोकमा जान्छु, एउटा लाइन ल्याउनु, यसकै कलर लिएँ र हल्का लाइट कलर लिएँ, ओके ओके कन्ट्रोल डी, यसरी फुल आइरहेछ। हामीलाई फुल चाहिए होइन, अलिकति मात्रै चाहियो भने चाहिँ राइट माउस क्लिक गर्छु, रेक्ट्याङ्गुलर, ल यहाँदेखिको यहाँसम्म काट, कन्ट्रोल एक्स कट गरेँ, यहाँ गएर डिलिट गर्ने काम गर्छु, एस कन्ट्रोल भी पेस्ट, र यही टुल लिन्छु, यहाँ गएर माथि राखिदिन्छु। ल अब यही टुललाई चाहिँ हामीले कन्ट्रोल जे जे गर्दै मुभ गर्दा हुन्छ, कन्ट्रोल जे गरेर डुप्लिकेट गरेँ, मुभ गरौँ, कन्ट्रोल जे कन्ट्रोल जे मुभ गरौँ, कन्ट्रोल जे मुभ गरौँ। अन्तिममा चाहिँ हाम्रो हालिराख्नु पर्दैन, किनभने लास्ट चाइल्डलाई चाहिँ हामी राख्ने कामहरू चाहिँ गर्दैनौँ। यहाँ गएर चाहिँ यहाँ चाहिँदैन कि यो ब्ल्याङ्कै रहोस्। ल ठिक छ, यति काम गऱ्यौँ। यो नेभिगेसनको पार्ट यसरी छ। अब मलाई के चाहिएको छ, यहाँ गएर चाहिँ स्लाइडर पार्टहरू चाहिएको छ है, स्लाइडर पार्ट चाहियो। स्लाइडर पार्ट ल्याउनको लागि कुनै अब यो ट्राभल एजेन्सीको साइट हो, त्यसैले कुनै एउटा ट्राभल रिलेटेड इमेज लिनुहोस्। जस्तै मैले यहाँ गएँ, कुनै एउटा इमेज लिन्छु, ल यही इमेज लिएको छु, यसलाई ड्र्याग गरेँ र हालौँ यसरी, कन्ट्रोल माइनस फुल स्क्रिन चाहियो, मुभ टुल लिएँ। अब के चाहिएको छ भने यसलाई पनि एउटा नयाँ ग्रुपमा प्लस यहाँ फुल स्क्रिन चाहियो, कन्ट्रोल टी गर्छु अनि फुल स्क्रिन गरेँ। यसलाई पनि एउटा नयाँ ग्रुपमा चाहियो, सजिलो हुन्छ भोलि बुझ्नको लागि भनेपछि यहाँ गएर ग्रुप लिएँ, यहाँ गएर स्लाइडर, स्लाइडरको भित्र यो राखेँ। अब यो भित्र गइसकेपछि फेरि जान्छु यहाँ एउटा गएर नयाँ लेयर बनाउने कामहरू गरेँ। अब नयाँ लेयर बनाउनको लागि यो लिएको छु, मानौँ यहाँ गएर चाहिँ एरो चाहियो, यस्तो एरो यता एरो चाहियो भनेपछि ल एरो लिउँ। एरो लिनुको लागि यो लिएँ, टेक्स्ट लिन्छु, यहाँ गएर चाहिँ यस्तो एरो चाहियो। कन्ट्रोल ए, यसलाई फन्ट साइज अलिकति ठुलै बनाउँछु, ल 48 बनाएँ। अब यो आइकन त्यति राम्रो देखिरहेको छैन, त्यही भएर के गरौँ भन्दा फेरि यहाँ गएँ, फन्ट ओसमको आइकन लिउँ, कन्ट्रोल एफ गर्छु, यहाँ गएर एरो। अब कस्तो एरो, ल यही एरो लिएँ, कपी जाउँ, यहीँ गएर चाहिँ ड्र्याग गर्छु, हेरौँ यो राम्रो छ कि यो राम्रो छ, यो ठिक छ कि यो ठिक छ, आफ्नो हेराइ हो है। कसैलाई यो ठिक लाग्छ, कसैलाई यो ठिक लाग्छ, तर प्रायः धेरै जसोलाई यही ठिक लाग्ला। यो हटाउने काम गरौँ। त्यस्तै अब यता गएर पनि चाहिएको छ भनेपछि फेरि यसलाई घुमाउँदा पनि हुन्छ, नयाँ एउटा लिएर गर्दा पनि हुन्छ। ल मैले यहाँ गएर चाहिँ लिएँ, पेस्ट गर्ने काम गरेँ। अब के छ भन्दाखेरि यसरी हेरेँ, ल सिधा जस्तो लागिरहेछ मलाई, यो लाइन र यो लाइन सिधा जस्तो लागिरहेछ, नहुन पनि सक्छ। त्यसैले के गरौँ भन्दा यहाँ माथि गएर चाहिँ ग्रिड ल्याउने काम गरौँ, सिधा रहेछ त रहेन रहेछ नि त। त्यस्तै ल यहाँ गएर चाहिँ क्लिक गरेँ, यहाँ गएर क्लिक गर्छु, सिधा रहेन रहेछ। ल कि यसलाई तल झार्नु पर्यो कि त्यसलाई राख्नु पर्यो। ल मैले यति काम गरेको छु, यसलाई र यसलाई सेलेक्ट गरेँ, अलिकति तलै झारौँ किनभने बिचमा राख्नु पर्यो। यसलाई चाहिएको छैन भने हटाइदिनुहोस्, एउटा नाप्नको लागि मात्रै लिएको थिएँ मैले, हटाइदिएँ। अब मलाई के चाहिएको छ भन्दाखेरि यहाँ गएर चाहिँ कुनै एउटा टाइटल लेख्नुपर्नेछ। अब त्यो टाइटल लेख्नको लागि चाहिँ यो टी लिएँ, यो टी लिइसकेपछि यहाँबाट यहाँसम्म गएँ, त्यसपछि यहाँ गएर एउटा सेन्टरको लाइन तान्छु यहाँ। अब लेख्न थालौँ, जस्तै यहाँ Nepal travel agency PVT .ltd कुनै केही फलान सलानो दिएँ। त्यसपछि यहाँ जान्छु, यहाँ गएर चाहिँ अब यसलाई कलर सलर मिलाउनु पर्यो, ल कुनै कलर मिलाएँ। त्यसपछि के गर्न सकिन्छ भन्दा यसलाई पनि अलिकति स्याडो स्याडो दिन सकिन्छ र मिलाउन सकिन्छ। जस्तै स्याडो स्याडो दिनको लागि यहाँ डबल क्लिक गर्नुहोस्, त्यसपछि यहाँ गएर चाहिँ अब कस्तो दिने ल स्ट्रोक दिउँ। यो स्ट्रोक भनेपछि पछाडि देखिनको लागि हो, यस्तो देखियो। ल यसलाई सानै पारौँ, ओके। त्यसपछि यहाँ गएर ड्रप स्याडो गर्ने बित्तिकै पछाडि स्याडो आउँछ हाम्रो यसरी। अब स्याडोमा पनि कस्तो राख्ने, साइजहरू के राख्ने, यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। ल मैले यतिसम्म गरेको छु, ओके ठिकै छ। त्यसपछि ल यति काम गरेँ, मानौँ यहाँ गएर चाहिँ मलाई अब इन्डिकेटर चाहियो डल्लो डल्लो। यो डल्लो डल्लो भनेपछि त्यसलाई क्लिक गर्दा अर्को नेक्स्ट नेक्स्ट स्लाइडिङहरू चाहिँ हुनु पर्यो, त्यसलाई इन्डिकेटर भन्छौँ। त्यो इन्डिकेटर चाहियो, त्यो इन्डिकेटर ल्याउनको लागि यही लिएको छु। यहाँ गएर चाहिँ ल राउन्डेड लिन्छु, राउन्ड लिएँ, क्लिक गर्छु, कति बाई कति चाहियो। ल यसलाई मैले 15 बाई 15 सानै चाहिएको छ एउटा डल्लो, ओके यस्तो डल्लो आयो। ल फर्स्ट एक्टिभ चाहिएको छ क्या, ल एक्टिभ लिनुको लागि चाहिँ कुनै कलर हरियो कलर लियो, फेरि यसलाई डुप्लिकेट गर्नु पर्यो, कन्ट्रोल जे र डुप्लिकेट गरेँ। यसको कलर चाहिँ अर्कै कलर गरिदिउँ, यो अगाडिको त एक्टिभ भयो, अर्को चाहिँ ल व्हाइट कलरै गरेँ। त्यसपछि यहाँ गएँ, फेरि कन्ट्रोल जे गर्छु र यहाँ गएर चाहिँ व्हाइट कलरहरू गर्ने काम गरौँ, कन्ट्रोल जे, फेरि यहाँ गएँ व्हाइट कलर गरेँ। यति पार्ट गरेको छु र यसलाई गएर चाहिँ सेभ गरेँ। अब यसरी सेभ गरेर यसरी अलिकति मिलेर गर्नुपर्ने हुन्छ, मिलाएर गर्नुपर्ने हुन्छ। ल मानौँ यो स्लाइडर पार्ट मेरो सिद्धियो। अब क्लाइन्टले के भनेको थियो, यहाँ welcome part ल्या भनेको थियो होइन त। ल welcome part ल्याउनको लागि फेरि यहाँ गएँ, यहाँ गएर चाहिँ टी ग्रुप लिएँ, welcome, यो भित्र पनि नयाँ लिएँ। फेरि यहाँदेखिको यहाँसम्म टेक्स्ट लिनु पर्यो। ल टेक्स्ट लिनको लागि मानौँ मैले यति पार्टै कपी गरेको छु, जाउँ यहाँ गएर चाहिँ लिने काम गरौँ। यहाँदेखिको यहाँसम्म फर्स्ट त यहाँदेखिको यहाँसम्म पेस्ट गरेँ, ठुलो आइरहेछ। ल यो माथिको त ठुलो रह्यो ठिकै छ, यो तलको त सानै हुनु पर्यो भनेपछि सेलेक्ट गरेँ, यहाँ गएँ, अब डिफल्ट 14 16 गरिदिँदा हुन्छ।
कन्ट्रोल ए जाउँ, सबैलाई सानै पारौँ फर्स्ट। त्यसपछि यसलाई अलिकति ठुलो बनाउनु पर्यो, सेलेक्ट गरेँ, यहाँ गएर चाहिँ ल 36 सम्म राखिदिउँ, किनभने H1 को 36 हुन्छ। ठिक छ, यो सबै क्यापिटल आइरहेछ, स्मल गर्नु पर्यो, यो सबैलाई क्यापिटल चाहिए होइन मलाई। यसलाई सेलेक्ट गर्ने काम गरेँ, त्यसपछि यो टिटीलाई हटाइदिन्छु, यसरी भयो। ल यति काम गरेको छु। अब मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ एउटा रिड मोर बटन चाहियो। त्यो रिड मोर बटन ल्याउनु पर्दा ल एउटा नयाँ लेयर लिन्छु, मानौँ यसैमा गएँ, यो रेक्ट्याङ्गुलर भन्दा पनि राउन्डेड लिएको छु र क्लिक गर्ने सुरु गरौँ, यहाँदेखिको यहाँसम्म, यहाँदेखिको यहाँसम्म। यसलाई अलिकति सेन्टर ल्याइदिउँ। यहाँ गएर चाहिँ के गर्नु पर्यो, रिड मोर भनेर चाहियो। ल यो लिएँ, read more, read more, control A white गरेँ, फन्ट साइज अलिकति ठुलै भएछ, यसरी गरेको छु। यति काम गरेँ। अब त तल पुग्यो त ठाउँ पुगेन नि, होइन त? तल पुगेन भनेपछि मैले के गरेँ, यो ब्याकग्राउन्डमा जान्छु, ब्याकग्राउन्डमा गइसकेपछि इमेजमा गएँ, इमेजमा गएपछि यहाँ क्यानभस साइज छ। क्यानभस साइज अब कति बढाउने त? ल मैले मानौँ यहाँ गएर चाहिँ अलिकति धेरै नै बढाएको छु भनेपछि 15 गरेँ र ओके। अब यसरी गर्नुभयो भने त तपाईँको माथि पनि बढिरहेछ, मलाई माथि त बढाउने होइन नि त, भनेपछि तल माथि बढाउन कन्ट्रोल अल जेड गरेँ, फेरि यहाँ गएर चाहिँ ब्याकग्राउन्डमा जान्छु, इमेजमा गएँ, क्यानभस साइज ल माथिकोलाई फिक्स गर्छु, यहाँ गएर चाहिँ बढाउने काम गर्छु, जस्तो 1400 गरेको छु र ओके, तल मात्रै बढ्यो। अब यो हिसाबमा गर्दै गर्दै जानु पर्यो। ल मैले यसलाई गरेर सेभ गरेको छु। अब मानौँ यो सबै साइड मेरो कम्प्लिट भयो। अब मलाई के गर्नुपर्छ, क्लाइन्टलाई देखाउनु पर्नेछ है। अब क्लाइन्टलाई देखाउनु पर्नेछ भने डाइरेक्ट यसरी देखाइँदैन क्या, फोटोसप खोलेर चाहिँ देखाइँदैन। त्यही भएर के गर्नु पर्यो, यहाँ फाइलमा जानुपर्छ। फाइलमा गइसकेपछि सेभ फर वेब भनेर छ। यहाँ सेभ फर वेब गरिसकेपछि तपाईँको मानौँ यहाँ गएर चाहिँ जेपिजी नै गर्नुभएछ र सेभ गर्नुभयो। सेभ गर्दाखेरि चाहिँ यहाँ के बुझाउनु पर्यो भने HTML and image and HTML भनेर छ। ल यो लिएको छु, डेस्कटपमा कुनै एउटा फोल्डर बनाएँ टुर भनेर, यहाँ गएर सेभ गर्ने काम गरौँ। यो सेभ गरेँ, जाउँ डेस्कटपमा, डेस्कटपमा गएँ, यहाँ गएर टुर भनेर छ, यो टुर, अनि यसलाई गएर डबल क्लिक गर्छु। अब जस्तो हाम्रो साइट देखिन्छ पछि त्यही तरिकाले आयो है, र साइट जस्तै भयो नि त यो। त्यो क्लाइन्टलाई त फोटोसप दियो, पिएचडी फाइल दियो भने त उसले के हो के हो केही बुझ्दैन। यो ठ्याक्कै इच एन्ड एभ्री कुरा हाम्रो ऊ अनुसार छ। अनि यो किन स्क्रोल आएको भन्दा यसलाई पनि अलिकति सिएसएस पढिसकेपछि यो पनि मिलाउन सकिन्छ यो पार्टहरू चाहिँ। र क्लाइन्टलाई देखाउने बेला चाहिँ यसरी देखाइन्छ क्या, ल हेर्नुहोस् तपाईँको साइट यस्तो हुन्छ। यो अब उसले लोगो बुझिगयो, यो बुझिगयो, यो मेनुहरू बुझिगयो, यो र यो भन्ने बित्तिकै स्लाइडर भनेर उसले बुझिहाल्छ। यहाँ गएर चाहिँ अब इन्डिकेटर भइहाल्यो, उसले उसको रिक्वायरमेन्ट जे जे थियो त्यो अनुसार भयो कि भएन भनेर चाहिँ उसले हेर्ने कामहरू गर्छ। ल ठिक छ, अहिले मलाई के गरेर देखाउनुहोस्, यस्तै कुनै एउटा साइट योभन्दा अझै राम्रो तरिकाले गरेर देखाउनुहोस् त। सबैले ट्राई गरे हुन्छ एकचोटि जाउँ,
भनेपछि त्यो दिनलाई चाहिँ ड्रिम वेभर चाहिन्छ।
होइन कोड आफूले गर्दा हुन्छ। यो त एडिटर हो क्या, टेक्स्ट एडिटर। फोटोसपबाट पनि डाइरेक्ट गर्न मिल्छ। अब फोटोसपबाट डाइरेक्ट के गर्न मिल्छ भन्दाखेरि तपाईँले यहाँ गएर चाहिँ स्लाइसिङको कन्सेप्ट आउँछ क्या, यहाँ जानुहोस्, यहाँ गएर स्लाइस टुल भनेर छ। यो स्लाइस टुल गर्दा यहाँ गएर क्लिक गर्नुभयो नि, यतिलाई क्लिक गर्दा के देखाउने भनेर राइट माउस क्लिक गर्नुहोस्, यहाँ गएर एडिट छ क्या, यो टार्गेट दिने युआरएल।
हजुर
एउटा यो प्रोसेसबाट पनि छ है, एउटा अर्को प्रोसेसबाट पनि छ।
हजुर।
अर्को प्रोसेस भने चाहिँ के छ भन्दाखेरि ल ड्रिमवेभर खोलेँ, अहिलेको फाइल यो टु टिटी भनेर खोल्छु, यहाँ गएर चाहिँ ओपन गरौँ। यो एउटा इमेज हालिरहेको छ कि आइएमजिएसआरसी। त्यसपछि यहाँ गएर डिजाइन भ्यूमा गएँ, डिजाइन भ्यूमा गइसकेपछि यहाँ क्लिक गर्दा तपाईँले यहाँ क्लिक गर्दा के देखाउने त, यो यति पार्ट क्लिक गर्दा भने चाहिँ विन्डोजमा जानुहोस्, यहाँ गएर प्रपर्टी भनेर छ, यो म्याप भनेर छ क्या, छ। यो पार्ट लिनुभयो, यो पार्ट लिएर तपाईँ यहाँ गएर क्लिक गर्नुहुन्छ, यति क्लिक गर्दा के देखाउने त, आयो। त्यसपछि यो क्लिक गर्दा यति पार्ट क्लिक गर्दा के देखाउने त, मानौँ यहाँ गएर यो कम्पनी इन्फो क्लिक गर्दा के देखाउने त? ल मैले तिनवटा लिङ्क गरेको छु है, सेभ गरेँ, यहाँ जान्छु। यहाँ गइसकेपछि यहाँ एरिया भनेर छ क्या, यो एरियामा यहाँ गएर चाहिँ क्लिक, त्योलाई क्लिक गर्दा के जाओस् भन्दा HTTP यहाँ गएर चाहिँ google.com मा जाओस्। ल यही पार्ट लिएको छु, कपी गरेँ, अर्कोलाई क्लिक गर्दा कहाँ जाओस्, अर्कोलाई क्लिक गर्दा कहाँ जाओस्, ABC यहाँ गएर चाहिँ BIL कुनै गरेँ। ल अब यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेको छु, अघिको जस्तै छ, तर यहाँ क्लिक गर्दाखेरि चाहिँ यस्तो आयो क्या, फेरि google.com click गरौँ, खुल्यो नि गुगल पेज। त्यस्तै ब्याक जानुभयो, अब नयाँ ट्याबमा पनि खोल्न मिल्छ, यहाँ गएर क्लिक गर्नुहुन्छ यी अर्कै पेज खुल्यो।
होइन, मैले भनेको त्यो होइन कि सर, जस्तै मैले वेब पेज बनाउँदाखेरि 8-10वटा त पेज हुन्छ होइन, अनि त्यसलाई चाहिँ त्यो यसरी नै देखाउनु मिल्दैन भनेको।
हजुर यसरी नि, त्यसको लागि त तपाईँले छुट्टा छुट्टै पेज बनाउनु पर्यो नि त, पर्यो।
ए छुट्टै छुट्टै बनाउनु पऱ्यो है, मैले एउटैमा।
तर क्लाइन्टलाई होम पेज र एउटा इनर पेज भए सफिसियन्ट छ, सबै देखाइराख्नु पर्दैन, त्यो कुरा हो।